आफैलाइ बिर्सेर। दोबाटो आयो भनेर नसम्झाए हुन्छ मलाई, लागे हुन्छ तिमी आफ्नै बाटो। तिमी नहुँदा पनि कहाँ दुख्छ र मलाई, अह हुन्न, केही हुन्न मलाई। बस सम्झ्यौँला म हिजो तिमीसँग बिताएका एक दुई थान पल, त्यो क्याफे सम्झ्यौँला जहाँ चिया खाने बहानामा 6 बजे पुगेको। तिमीले मलाई, मैले तिमीलाई घर छोड्ने बहानामा कैयौँचोटि रल्लेको त्यो गल्ली सम्झ्यौँला। अनि सम्झ्यौँला म रिसाउँदा तिमीले फकाउन गरेका ती सयौँ मिसकल र बिहानै रिसकै झोकमा मलाई अबदेखि फोन नगर भनेको वाक्य सम्झ्यौँला। अनि झोकमै आफैले फोन काटेपछि साँच्चै अब नभेट्ने हो कि भनेर सोचेको त्यो डर सम्झ्यौँला। सम्झ्यौँला तिमीलाई मनपर्ने खाना, रङ, हेयरस्टाइल, तिमीलाई मनपर्ने त्यो चेक सर्ट सम्झ्यौँला, तिमीलाई मनपर्ने मान्छेहरू, तिम्रा आफन्त, यी सब चिज सम्झिए पनि म सम्झिने छैन तिमीलाई, अह पटक्कै सम्झिने छैन। हस्त धन्यवाद। र अन्त्यमा जाँदा जाँदै तपाईँहरूसमक्ष एउटा महत्त्वपूर्ण जानकारी पेश गर्न गइरहेको छु, कृपया ध्यान दिएर सुनिदिनुहोला। यदि तपाईँ पनि कथा, गीत, कविता, गजल, मुक्तक, सायरी, साहित्य विधाका जे पनि कोर्नुहुन्छ भने, या भनौँ तपाईँ लेखिरहनु भएको छ या भनौँ लेखिसक्नु भएको छ र तपाईँ चाहनुहुन्छ आफ्नो रचना पनि संसार समक्ष पुगोस्, एउटा पाठक समक्ष पुगोस्, त्यो चाहना तपाईँ राख्नुहुन्छ भने तपाईँको कृति हामीलाई पठाउन सक्नुहुन्छ। हामी तपाईँको रचनालाई तपाईँकै नाम दिएर हामी संसार समक्ष चिनाउने प्रयत्न गर्नेछौँ। तल डिस्क्रिप्सन बक्समा हाम्रो लिङ्क दिएको छ, त्यहाँबाट हामीलाई साथी पनि बनाउन सक्नुहुन्छ र तपाईँको रचना पनि हामीलाई पठाउन सक्नुहुन्छ र हामीले सक्ने जति तपाईँको रचना र तपाईँलाई संसार समक्ष चिनाउने प्रयत्न गर्नेछौँ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अन्त्यमा फेरि भेट्ने बाचा गर्दै तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त धन्यवाद। तपाईँको दिन शुभ होस्। जय नेपाल।